पालिकाको मेयर पदबाट राजीनामा दिएर प्रतिनिधि सभा सदस्य चुनाव लडेका 10 जना मध्ये 2 जना मात्रै विजयी बनेका छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा नगर प्रमुखको जिम्मेवारीमा रहेका मध्ये 2 जना उम्मेद्वार संघीय संसदमा भित्रिए पनि 10 जना भने न जनप्रतिनिधि रहेका छन् न निर्वाचित नै हुन सके। यसपटकको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर चुनाव लडेका बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई मात्रै निर्वाचित भएका छन्। आयोगका अनुसार भरतपुर चितवनको महानगरपालिकाकी मेयर रेणु दाहाल र काभ्रेको धुलीखेल नगरपालिकाका मेयर अशोक ब्यान्जु श्रेष्ठ, मोरङको रंगेली नगरपालिकाका मेयर दिलीप अग्रवाल, इलामको सूर्योदय नगरपालिकाका मेयर रणबहादुर राई, कैलालीको टिकापुर नगरपालिकाका मेयर रामलाल डंगौरा थारू, सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्ष असीम राई, उदयपुरको लिमचुङ बुङ।